एन्फाका लागि फिफाको निलम्बन बहानाको लात छोप्ने टालो। को को हुन् नेपाली फुटबल सक्ने कथित मुखिया? खेलाडीको भविष्य अन्धकारमा। कुनै बेला नेपालसंग बराबरी खेलेको जोर्डन विश्वकपमा खेल्दै गर्दा नेपाल फिफाको प्रतिबन्धमा। विश्वभरका करोडौं फुटबल पारखीहरू 23औं संस्करणको जारी फिफा विश्वकपमा झुमिरहँदा नेपाली फुटबल क्षेत्र भने स्तब्ध हुने खबर सार्वजनिक भयो। विश्व फुटबल महासंघ फिफाले एक पत्र लेख्दै अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेपछि नेपाली फुटबल क्षेत्र स्तब्ध भएको हो। फिफाले आफ्नो विधानको दफा 14 को उपदफा 1 आई र उपदफा 3 अनुसार तेस्रो पक्षको अनुचित हस्तक्षेप र दफा 16 को 1 अनुसार फिफाको काउन्सिल ब्युरोले 24 जुन 2026 मा एन्फालाई निलम्बन गरेको जनाएको छ। यद्यपि एन्फाको नाममा राजनीति गरेर नेपाली फुटबलको भविष्य डामाडोल पार्ने अध्यक्ष पंकज विक्रम नेमाङ र महासचिव किरण राईहरूको समूहका लागि यो नौलो विषय नहुन सक्छ। फिफाको यो निलम्बनलाई तेस्रो पक्षको हस्तक्षेपका रूपमा अर्थ्याइए पनि यो कुनै आकस्मिक घटना नभई वर्षौंदेखिको अनियमितता, व्यथिति र गैरजिम्मेवार नेतृत्व असफलताको परिणामको उपज हो भन्दा अन्यथा नहोला। नेपाली फुटबल आज यो अवस्थामा पुग्नुमा कुनै एउटा व्यक्तिको मात्र दोष छैन। वर्षौंदेखि एन्फामा जरा गाडेर बसेका कमिसनखोर र कुर्सीका भोका सिन्डिकेटधारीहरू यसको कारक हुन्। फुटबलका जानकारहरूका अनुसार एन्फाको नेतृत्वमा पुग्नेहरूलाई फुटबलको विकास होइन, फिफा र एएफसीबाट आउने करोडौंको बजेट र विदेश भ्रमणको चिन्ताले बढी सताउने गरेको छ। फलत एन्फा चुनावलाई संसदीय चुनावभन्दा भद्दा र खर्चिलो बनाउने यिनै मुखियाहरू हुन्। अहिले सबैको मुखमा चुकुल लाग्ने गरी फिफाले निलम्बनको पत्र थमाइदिएको छ। 3 वर्षसम्म ए डिभिजन लिग नगराउने अध्यक्ष पंकज विक्रम नेमाङ, जसले खेलाडीलाई चना खुवाएर महासचिव किरणलाई खुसी पार्न मासिक 2000 अमेरिकी डलर पारिश्रमिक तोके, जसलाई नजिकबाट जान्नेहरू नेपाली फुटबललाई आइसियुमा पुर्याउने पात्रका रूपमा परिभाषित गर्छन्। यिनीहरूकै कारण आफ्नो भविष्य नदेखेर भेटरान खेलाडीहरूले विदेशको बाटो तताइसकेका छन्। फिफाको अहिलेको निलम्बनले निलम्बनको मुख्य मार खेलाडीहरूले चुकाउनु पर्नेछ। निलम्बनपछि अब नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पाउने छैन भने नेपालका फिफा मान्यता प्राप्त रेफ्रीहरूले समेत अन्तर्राष्ट्रिय खेल खेलाउन पाउने छैनन्। नेपाली खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगिता गुमाउने छन् भने विश्व वरीयता प्रभावित हुने खतरा बढेको छ। तर एन्फालाई दुहुनो गाई बनाएर सेवा सुविधा उपभोग गर्ने पदाधिकारीका लागि भने फिफाको प्रतिबन्ध बहानाको लात छोप्ने गतिलो टालो हुन सक्छ। अब एन्फाका मुखियाहरूले सजिलै रेडिमेड जवाब दिन सक्नेछन्, हामीले गर्न खोजेकै हो नि, एन्फालाई फिफाले प्रतिबन्ध लगाए त के गर्नु। जोर्डन विश्वकपमा नेपाल निलम्बनमा। नेपालले कुनै बेला घरेलु मैदानमा 1-1 को बराबरीमा रोकेको जोर्डन भने विश्वकप खेलिरहेको छ। यो तुलनाले मात्रै पनि हाम्रो धरातल छर्लङ्ग पार्छ। सन् 2011 को विश्वकप छनौटमा नेपालले दशरथ रङ्गशालामा जोर्डनलाई 1-1 को बराबरीमा रोकेको इतिहास छ। तर आज त्यो जोर्डन विश्वको सर्वोच्च खेलमञ्चमा संसारका हस्तीहरूसँग भिड्दैछ भने हाम्रो देश नेपाल फिफाको निलम्बनको त्रासमा शून्य लिग र रित्तो रङ्गशाला लिएर च्याइरहेको छ। कहिले हुन्छ निलम्बन फुकुवा? नेपाली फुटबलका लागि फिफाको निलम्बन मृत्युपत्र बराबर नै हो। यद्यपि यसलाई पुनर्जीवित राख्ने बाटो भने बन्द भइसकेको छैन। सन् 1951मा स्थापना भएको एन्फा 1972मा फिफाको सदस्य राष्ट्र बनेको थियो। झन्डै 5 दशक लामो इतिहासमा एन्फा पहिलो पटक फिफाबाट निलम्बनमा परेको हो। फिफाले निलम्बन फुकुवाका लागि राखेको शर्त पुरा गरे निलम्बन फुकुवा गर्ने बताएको छ। नेपालसँग अब फिफाले देखाएको बाटो हिँड्दै शर्त पुरा गर्नु बाहेक अर्को विकल्प छैन। नेपालमाथिको निलम्बन फुकुवाका लागि फिफाले दुई शर्त अघि सारेको छ। पहिलो, 25 मार्च 2026मा राष्ट्रिय खेलकुद परिषदको निर्णय बिना शर्त पूर्ण रूपमा फिर्ता लिइनु तथा वर्तमान कार्य समितिको पुनर्बहाली गरिनु हो। त्यसैगरी अर्को शर्त एन्फालाई आफ्नो विधान तथा नियमावली अनुसार सुरु भइसकेको निर्वाचन प्रक्रिया यथाशीघ्र सम्पन्न गर्न अनुमति दिइनु हो। यी दुई शर्त पुरा गरे निलम्बन फुकुवाको बाटो खुल्नेछ।